बाबु, तैँले यदि त्यो केटीलाई मुनै पराएको छस् भने तेरो बाबाले भित्राउनुहुन्न भने पनि म सपोर्ट गर्छु तँलाई। कसरी ल्याउँछस् म रेडी छु।
सिधै तनै दिनुभयो त उहाँले त।
त्यही भनेको छ क्यारेक्टरमा, तर दादालाई त त्यो
तर कन्डो रहेछ उहाँलाई डाले, म चाहिँ मनमा नै ला।
डाँडो छ यतिखेर पछाडि ब्याकग्राउन्डमा यति राम्रो होइन, यति कस्तो कस्तो राम्रो सिन पनि रहेको छ ब्याकग्राउन्डमा। यो ठाउँको नाम चाहिँ कहाँ हो खास?
यो ठाउँ काठमाडौँको सहरभन्दा नजिकै हो, काठमाडौँ नै हो यो पनि। गोलढुङ्गा भन्ने ठाउँ छ यो।
यति रमणीय।
बालाजु बाइपासबाट यता नुवाकोट जाने बाटोतिर आउँदाखेरि लगभग 2-3 किलोमिटर यता।
2.5 किलोमिटर गोलढुङ्गा गोपाल ढुङ्गाना स्टुडियो।
गोपाल ढुङ्गा
सही हो, सही हो। तपाईँ त नायिकाजी पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ होइन? के छ खबर, सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु।
तपाईँ पनि हिजो आज बिस्तारै बिस्तारै बल्न थालिराख्नु भएको छ है, कतिको खुसी हुनुहुन्छ विनोद सरसँग काम गर्दाखेरि?
म त दादासँग त अब मलाई पहिल्यैदेखि एकदमै रहर, अब त्यहाँमाथि अहिले हरेक सिरियलहरूमा दादासँग जोइन भएर गर्दा एकदमै खुसी छु म त।
भनेपछि सानैबाट उहाँलाई हेर्नुभयो तपाईँले?
सानैबाट एकदमै हेरेँ नि।
बुढो भयो भन्नु।
होइन, सानैबाट हेरेँ। अनि अर्को कुरा होइन, यस्तो सानैबाट हेरेर पनि दादा चाहिँ अब अहिले मेरो छोरो पनि हुनुभएको छ, बोयफ्रेन्ड पनि हुनुभएको छ, अब दादा नै पनि हुनुभएको छ।
हो र?
हरेक उसमा चाहिँ क्यारेक्टर, देवर पनि हरेक क्यारेक्टरमा चाहिँ दादासँग जोइन हुँदाखेरि यति खुसी छु नि।
देवर पनि, देवर हजुरबा देवर।
अब सबै त्यस्तो छुट्याउनु खोजा त होइन, तर विनोद दादासँग खेल्दाखेरिको चाहिँ मलाई फरकै छ।
विनोदजीसँग चाहिँ तपाईँले काम गर्दा चाहिँ कुन चाहिँ क्यारेक्टरमा चाहिँ गर्दा मजा आयो? जस्तो दादा बनेर कि देवर बनाएर खेल्दाखेरि कि बोयफ्रेन्ड बनाएर खेल्दा केमा चाहिँ इन्ट्रेस्टिङ लाग्यो?
अब छोरा बन्दाखेरि झन् बढी इन्ट्रेस्ट हो।
हो?
एकदमै के त्यसमा चाहिँ कस्तो भने हरेक कुराहरू मलाई थाहा नभएको पनि आफूभन्दा
देख्नुभयो, कलाकारमा हुनुपर्ने खुबी के रहेछ देख्नुभयो। यदि उहाँले चाहिँ म चाहिँ एकदम अब हुन्छ नि कलाकारहरूमा जुन प्रकारको एउटा एटिट्युड हुन्छ, जुन प्रकारको एउटा अहमता हुन्छ होइन, म त हिरो नि हुँ, किन म आमा बन्ने विनोद सरको भन्ने पनि त हुन्छ होला नि त।
हजुर
उहाँले त डाइरेक्ट हेर्नु त ल छोरा बनाएर खेलाउँछ चाहिँ मजा लाग्यो भन्नु भएको।
हो, मलाई चाहिँ त्यस्तोमा चाहिँ किनभने हरेक कुराहरू मलाई थाहा नभएको, म त जिरै हो नि त दादाको अगाडि त। उहाँले मलाई कहदेखि नै लगेर मलाई ज्ञसम्म पुर्याउनलाई नै उ गर्नुभयो कि हरेक कुराहरू मलाई कुनै पनि थिमै थाहा थिएन क्या आमा बन्दाखेरि। म थरथर पनि भएको थिएँ त्यति बेला। मैले अरू देवर बनाउँदाखेरिकोमा सिरियलमा जाँदाखेरि अब दादाहरूसँग हरेक क्यारेक्टरमा जाँदा त्योभन्दा पछि केही नभए पनि 6-7वटा दादासँगै जोइन भएर जोइनैमा गऱ्यौँ।
त्यसपछि त पछि धेरै काम गऱ्यौँ नि त हामीले।
तर आमा बन्दाखेरि चाहिँ दादाले मलाई यस्तो मजाले आमा बन्दा
मेरो पहिलो भेट चाहिँ उहाँसँग त्यसरी भएको थियो। पहिलो भेट चाहिँ उहाँ चाहिँ मेरो आमाको चरित्रमा म चाहिँ खेल्नु भएको थियो। हुन चाहिँ फेरि होइन
बुवा डेन्जर हुनुहुँदो रहेछ।
सौतेनी आमा भनौँ न त्यो हुन्थ्यो। र सौतेनी आमा भए पनि सकारात्मक थियो हाम्रो चरित्र चाहिँ होइन।
तर त्यहाँ
अनि आफ्नै छोरालाई जस्तै माया गर्ने त्यो टाइपको थियो त्यो चरित्र। अनि उहाँसँग काम गर्दाखेरि अब थाहा छैन उहाँ अब सायद अब नर्भस हुनुभयो कि के हो, उहाँलाई डर फिल त्यसो गर्नु।
हजुर हो
अनि मैले सम्झाएर यो हो एक्टिङ हो, यसरी गरौँ यसो गरौँ भनेर भन्दाखेरि त्यस राम्रो गर्नुभएको थियो।
प्रायः म धेरै कलाकारको अन्तर्वार्ता लिने क्रममा तपाईँको नाम काहीँ न काहीँ जोडियो भने चाहिँ उहाँहरूले के भन्नुहुन्छ, ओहो विनोद सरले चाहिँ प्रायः हामी नयाँ हुने, विशेष गरी नयाँ कलाकारहरूलाई उहाँले धेरै सपोर्ट गर्नुहुन्छ होइन?
यति धेरै सपोर्ट थियो त।
किनकि सुरुवाती चरणमा क्यामेरा अगाडि हामी ऐनाको अगाडि चाहिँ अभिनय गरेका थियौँ, तर क्यामेराको अगाडि चाहिँ अरूले पनि हेर्ने भएर चाहिँ थरथर थरथर थर कामिरहेको हुन्छ, तर विनोद सरले सपोर्ट गर्नुहुन्छ भनेर भन्नुहुन्छ नि हो।
तर मैले चाहिँ फेरि यति पनि सोचेको थिएन विनोद दादा त्यस्तो होइसिन्छ भनेर। मैले दादासँग चाहिँ
कस्तो तपाईँले चाहिँ पहिला पहिला सुरुवाती चरणमा कस्तो सोच्नु भएको थियो उहाँ होइन, सिङ भएको होइन, त्यो दारा भएको?
होइन त्यो होइन, त्यतापट्टि म कहीँ पनि गइनँ। कस्तो भने मलाई विनोद श्रेष्ठ भनेर जुन उहाँसँग चाहिँ जोइन भएर मैले गर्न पाएको थिइनँ, कस्तो होला भनेर मैले सोचेको। फेरि गएर मैले दादासँग पनि भनेको। अनि जुन दिन मैले दादासँग क्यारेक्टर गर्दा साँच्चै नै मलाई त्यो के त्यो मैले बताउन नसक्ने नै भएको थिएँ कि मलाई एकदमै अब गर्न उहाँसँग धेरै मन, अब तर पनि उहाँलाई भेट्दाखेरि पहिलोचोटि त मलाई त कस्तो कस्तो अनि ला के गर्ने होला विनोद श्रेष्ठसँग सिन, म त त्यो उनै छैन, सबैले कस्तो भनिरहनु भएको, तर मलाई उहाँसँग खुट्टै भयो साँच्चै हो।
भुइँमा खुट्टै भएन हजुरको।
अनि मलाई फेरि घरमा आएर नि मम्मी मैले फलानु हजुरलाई मनपर्ने मान्छेसँग खेलेँ नि, दिदी मैले हजुरसँग खेलेँ नि, त्यो यति उ भएको थियो। आज यो फिल्डमा लागेको 10-12 वर्ष हुँदाखेरि पनि विनोद दादासँग खेल्दाखेरि मलाई नयाँ फिल भयो के। नयाँ फिल हुँदाखेरि उहाँले मलाई जब त्यो डोर्याएर ताते ताते जस्तै भयो, यति मजाले म यत्रो वर्ष यो फिल्डमा लागेर मैले आज मैले पनि काउन्टै गर्ने हो भने 25-30वटा सिरियल खेल्दाखेरि विनोद दादासँग गर्दाखेरिको जतिको त्यो छेड मैले कुनै सिरियलमा पाएको छुइनँ।
त्यो भन्न मलाई उनै भएन क्या। गर्नलाई त मैले सङ्गम दिजूहरूदेखि लिएर हाम्रो हिवाला गौतम दिजूहरू, हाम्रो मिथुला शर्मा दिजू सबैसँग गरेँ नि, तर विनोद दादासँग चाहिँ त्यसमा गर्दाखेरि मलाई कस्तो बल्ल म पनि अब चाहिँ अलिकति भनौँ न अलिक पुरानो हुँदै गएँ कि मैले अब चाहिँ केही गर्न सक्छु कि त्यस्तो फिल आएको क्या मलाई।
तपाईँले अघि भर्खरै भन्नुभयो उहाँलाई छोराको रोलमा खेलाउन चाहन्छु भन्नुभयो, आज त्यो छोराको रोलमा जुन पहिला गर्नुभयो नि त्यो एउटा डायलग सुनाइदिनु न, कसरी गर्नुभएको रहेछ हेरौँ न। तपाईँभन्दा अलिकति उमेरले अलिकति धेरै त होइन, 3-4 वर्षले जेठो हुनुहुन्छ विनोद सर होइन, र पनि छोरा बनाउनु भएको छ उहाँलाई, एकचोटि त्यो डायलग सुनाउन।
बाबु तैँले यदि त्यो केटीलाई मुनै पराएको छस् भने तेरो बाबाले भित्राउनुहुन्न भने पनि म सपोर्ट गर्छु तँलाई, कसरी ल्याउँछस् म रेडी छु।
सिधै तनै दिनुभयो त उहाँले त।
त्यही भनेको छ क्यारेक्टरमा, तर दादालाई त त्यो
तर कण्ठ रहेछ उहाँलाई डायलग, कुन डायलग बोल्नुहुन्छ होला भनेर बसिरहेको थिएँ, तर उहाँलाई कण्ठ रहेछ त्यो।
अब छोराको पनि त जाओस् न, आमा हुनुहुन्छ छेउमै।
होइन अब त्यही होइन सर, एक्सन भन्नुहोस्। आमा आएन यार, आएन, गेटअपै भएन कि, त्यो गेटअपै भएन कि आमाको।
डाइरेक्टर साहब खोइ जानुभयो? डाइरेक्टर साहब खोइ त? डाइरेक्टर साहब त्यो फिलिङ आएन, त्यो मम्मीको फिलिङ आएन।
त्यसमा त अर्कै गेटअप थियो। अनि छोरो त यसलाई पो यस्तै यस्तै हो, उहाँले त बोलिदिनु भयो।
ल डाइरेक्टर साहब
अब आमाको चाहिँ यो थिएन क्या गेटअप,
आज फेरि उहाँले फेरि पहेँलो लगाएर आउनु भएको रहेछ है।
आज साउन 15 होइन,
त्यही भएर आएन। डाइरेक्टर साहबले अब यहाँ त एक्सन भन्दा पनि म नसक्ने भयो कि,
होइन, उहाँको चाहिँ पहिलो बानी पहिल्यै स्क्यान पठाउनु पर्छ, स्क्यान नपठाए भएर नभने उहाँले डाइरेक्ट
अरे बाफरे कडा आयो त, भनेपछि क्युआर कोड हो।
क्युआर कोड पठाएको भए पहिले वान टेकमा मिलाउनुहुन्थ्यो।
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन।
होइन,
के छ प्रेम पूजा कहिले रिलिज गर्ने डाइरेक्टर साहब?
यो चाहिँ मेरो भन्दा नि मेरोबाट ओके छ, मैले चाहिँ कथा निर्देशन गर्ने हो, मबाट ओके छ। विनोद श्रेष्ठ र हाम्रो सर, फेरि हाम्रो विनोद श्रेष्ठ सर र गोपाल ढुङ्गाना सर अलिकति यो के भन्छ उसमा विश्वास गर्ने बिर्से होइन, क्युआर सबै मिलिसक्यो, के भन्छ मैले भन्नै आएन।
भगवान्प्रति चाहिँ अलि आस्था राख्नु।
भगवान्प्रति आस्था हुनुहुन्छ उहाँको चाहिँ साउन महिना फाप्ने भएको भएर उहाँहरूको चाहिँ साउनमा चाहिँ हुन्छ, साउनको पहिलो हप्ता हुन्छ। उहाँहरू अलिकति म पनि राख्छु, तर अब भन्छ नि उहाँहरू चाहिँ मभन्दा धेरै, त्यही भएर जुराई अनुसार साउनमा जुरेको छ, पहिलो हप्ता हुन्छ होला।
के छ हो पहिलो हप्तैबाट हो?
एकदम एकदम पहिलो हप्ता। अब हामीले फेरि 2-4 एपिसोड थप्यो,
अनि त्यसपछि यहाँ हामीले 2-3 दिनको सेड्युल राख्छौँ प्रेम पूजाको। त्यो 2-3 दिनको सेड्युलमा हामीले अरू 3-4 भाग चाहिँ हामी खिच्छौँ, अनि त्यहाँदेखि त्यसपछि अनि रिलिज गर्ने तयारीमा हुन्छु। अनि मैले पनि त्यही भने, त्यसपछि गर्नुहोस् भनेको छु।
त्यही नै गर्ने।
गोपालजी अलिकति के अरे पछिल्लो समयमा सिरियलमा पनि व्यस्त हुनुहुन्छ, अघि भनिहाल्नु यो स्टुडियो तपाईँकै हो होइन, यता पनि व्यस्त, सिनेमामा पनि काम गरिराख्नु भएको छ, त्यो पैसा चाहिँ कहाँ राख्नुहुन्छ तपाईँले?
10 एपिसोड
पैसा मैले बैङ्कमा राख्छु हजुर। अब अन्त राख्नु त चोरिहाल्छ नि होइन, ब्याङ्कमा टक्क राख्यो आनन्द।
हराउँछ भनेर हो?
हराउनु त हराउँदैन, तैपनि अब पैसा लिएर नहिँड्नु।
जुन दिनदेखि क्युआर कोड आयो त्यहाँदेखि उहाँले पैसा भन्ने देखाएको छैन, सिधै म्यासेज मात्र आउँछ,
ट्याक्क म्यासेज आएको अरे, ट्याक्क गऱ्यो। पैसा भएपछि मान्छेले अलिकति डर हुँदो रहेछ नि त, पैसा नगद लिएर।
गोपाल सर प्रस्तुतै राम्रो लाग्यो मलाई, सिरियस भएर।
हजुर
पैसा
जस्तो प्रश्न त्यस्तै उत्तर।
त्यस्तै उत्तर
पैसा म ब्याङ्कमा राख्छु।
होइन।
अब जस्तो तपाईँले चाहिँ विनोद सरसँग कतिवटा कतिवटा नम्बरमा हो अहिले काम गर्न थाल्नुभयो?
मैले त अनगिन्ती भइसक्यो सर, मैले गर्नु केही छैन एकदमै। यहाँ आएको सिरियल जतिमा सबैमा खेल्थेँ, तर अहिले चाहिँ मैले एकदमै त्यसलाई चाहिँ कन्ट्रोल गरेर मिरा मात्र खेलेको छु र अनि आफ्नो मात्रै गरेको छु।
अब
उहाँलाई यो चाहिँ थाहा हुन्छ, विनोद सर आएदेखि मैले कतिचोटि भातको पैसा लिएँ विनोद सरलाई भन्ने चाहिँ थाहा हुन्छ फेरि, किनभने लोकेसन मालिक भएपछि त्यस्तो
यो डाइरेक्टर साहबले त तपाईँलाई त पुरै कडाइ दिइराख्नु भएको छ जवाब।
सबभन्दा बढी तिर्ने उहीँ त यहाँ आएर
सबै डेफिनेटली हो, सबैभन्दा बढी सुटिङ लिएर आउने हाम्रो टेकेन्द्र सर।
सबभन्दा बढी सुटिङ उहाँकै हुन्छ यहाँ।
हाम्रो स्पोर्टमा चाहिँ मेरो स्पोर्टै चलाएको उहाँले नै भन्नुपर्छ
अनि हाम्रो सुदन दाई,
हजुर तर धेरैजना हुनुहुन्छ।
होइन। त्यसपछि हाम्रो सुदन बा यता हुनुहुन्छ, यता आउनुहोस्।
सुदन दा
अब जस्तो होइन सुन्नु न, के अरे आउनु आउनु, अनि के अरे गोपालजी तपाईँलाई चाहिँ अब जस्तो तपाईँले अघिदेखि भनिराख्नु भएको छ, विनोद सरले पनि त्यत्तिकै सपोर्ट गरिराख्नु भएको छ तपाईँलाई होइन, टेकेन्द्रजीले पनि त्यत्तिकै सपोर्ट गरिराख्नु भएको छ, दुईजनै तपाईँको लागि प्रिय हुनुहुन्छ।
बा पनि आउनु आउनु आउनु
छान्नु पर्दा एकजना छान्नु पर्दा कसलाई छान्नुहुन्छ?
मैले यस्तो यो भन्दा पनि
यो कपी भयो सर, यो कपी भयो भने धर्म सङ्कट।
होइन कपी होइन, प्रिय प्रिय व्यक्ति हुनुहुन्छ। कपी होइन, म तपाईँलाई धर्मसङ्कट होइन यो, म भन्छु
सुन्नुहोस् न, मैले छान्नु पर्दा मेरो लागि दुवैजना एकदम हजुर
विचार गरेर बोल्नु सर, प्रेम पूजामा यहाँ सुन्नु न, विचार गरेर डाइरेक्टर पनि चाहिन्छ, कलाकार पनि चाहिन्छ, निर्माता तपाईँ आफै को छान्नुहुन्छ अब त विचार गरेर छान्नु।
होइन, त्यो यस्तो छान्नै नमिल्ने, तपाईँले कस्तो अप्ठ्यारोमा पार्नुभयो, धर्म सङ्कट।
त्यो धर्मसँग त्यो अरूको कपी म यसको उदाहरण दिन्छु एकछिनमा।
मलाई चाहिँ दुवैजना एकदमै।
दुवैजना भनेपछि दुवैजनाले सपोर्ट गरेको भने दुवैजना छान्नुहुन्छ।
एकदम दुवैजना छन्।
तेस्रो व्यक्ति तपाईँको पछि हुनुहुन्छ, उहाँलाई चाहिँ कतिको छान्नुहुन्छ?
उहाँ त झन् मेरो आफ्नै छिमेकी, मेरो दाजुभाइ होइन,
सुरेन्द्र सर।
क्यामेरै उहाँको ल्याउँछ होला।
अनि सबै सबै उहाँकै हो।
होइन, फिल्ममा काम पनि गरिदियो हामीहरूले।
एकदम एकदम।
त सुरुदेखि नै गोपालसित
त्योभन्दा पनि अब मेरो आफ्नै छिमेकी दाजुभाइ नै हो हामी त।
भनेपछि आज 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 दुईजना मात्रै छान्यो भने उहाँलाई सुरेन्द्र सरलाई छान्नु भएन भने भोलिका दिनबाट क्यामेरा नआउला भनेर हो।
होइन, क्यामेरा त मेरो आफ्नै पनि छ, त्यस्तो क्यामेराको कुरा त होइन, तैपनि एउटा कुरो कस्तो भने आफ्नो आत्मीयता हुन्छ नि त,
ल हेर्नु त,
सम्बन्ध।
त्यो हो नि त, सम्बन्ध हो नि, सम्बन्ध
भनेपछि उहाँ भए पनि पो नभए पनि भन्ने पो आयो त कुरो त कता कता।
त्यस्तो त होइन। किन उहाँकै त यहाँ दुईवटा तिनवटा सिरियल यहीँ छ, त्यसो मैले भन्नै मिलेन।
उहाँहरू भन्दा पनि अझ म इम्पोर्टेन्ट हो कि उसको
दाइ दाइ अहिले गोपाल सरले के म बोल्दै बोल्दै कस्तो कस्तो प्रवेश गर्नुहुन्छ तपाईँ त भनेर जानु होला।
र मेरो वल्लो पल्लो गर्दा।
के छ सुरेन्द्र सर, के छ के अरे अहिले सुदन सर, के अरे सुदन धिताल सर, अहिले चाहिँ तपाईँको कुन भइरहेछ काम, कुन कुन भइरहेछ? सिनेमा पनि छिटै गर्दै हुनुहुन्छ भन्ने सुने।
अहिले मेरो सिनेमा पनि अब पहिला पनि गरिरहेको, अहिले पनि गर्दैछु। अहिले चाहिँ मेरो चारवटा सिरियल मेरो।